आमा, बुढेसकालमा दुःख पाउनु भएछ नि
हजुर, दुःख पाएँ मैले, बेसै दुःख पाएँ बाउ।
के गरौँ त नि, यसैको नारीको देख हुँदो रहेछ कि कहाँ कहाँ त्यो आगो हेक्न जाँदाखेरि कम भएको छ कि, अब के भनौँ, रङ कम भएको छ कि, त्यही भएपछि खोल्न त मिल्छ चाबी, विदेशको कुरा त थाहा पाइन्छ भनेको कुरा हो।
दुःख त कति पाएछु कति। यसले मार्छु पनि भन्छ मलाई, तँलाई मारेर फाल्न पाए कस्तो हुँदो पनि भन्छ यसले मलाई।
तपाईँलाई? हजुर हजुर हजुर
उपचारका लागि त 14 जना लामा बसाले, तिनलाई त्यत्तिकै पठाउन पनि अलि भएन होला।
हजुर हजुर हजुर
तिनले के के भने के भने त्यो भने जतिको पनि गरियो,
हजुर।
त्यो पनि भएन।
अनि तपाईँको हातमा पनि साङ्लो लगाइदिएको रहेछ है, यस पुरै साँचो बन्द गरेर राखेको, यो के भएर हो?
आफ्नै खाँचो हो कि नि यो त यहीँको तापक्रम पनि हो, भारतको एउटा हो, नेपालको एउटा हो।
एउटा भारतको एउटा नेपालको हो, यो सरकारले लगाइदिएको हो,
सरकारको हिरो पुलिसले लगाएको।
दर्शकहरू, यी हुन् 52 वर्षका जीवनाथ न्यौपाने। उनी यस्तै गरेर बाँच्न थालेको झन्डै 30 वर्ष भइसके। दुब्लो पातलो ख्याउटे शरीर भएका उनको दुवै हातमा हतकडी जस्तै लाग्ने साङ्ला बाँधिएको छ, तर उनी कुनै अपराधी भने होइनन्। उनको हातमा यसरी हतकडी बाँधिन थालेको थुप्रै वर्ष भयो भने साँचो समेत नखोलेको वर्षौं बितिसके। होइन, उपचार भयो भने अझै जाति हुन्थ्यो कि भनेर चाहिँ आएको के रे, जाने हो हामीसँग र?
खै कहाँ जाने हो र, अर्जियाको बाटो अलिक कमै भएको छ अब त।
अर्जियाको बाटो कहाँ हो त अर्जिया भनेको?
कहीँ जग्गा, कहीँ बाटो, कहीँ त्यस्तै। अब गोरु छैन, खेत जोत्न पर्छ।
ए अँ। अनि यिनी हुन् उनै जीवनाथकी आमा फुलकुमारी न्यौपाने। उमेरको हिसाबले 77 वर्षकी पुगिन्। नाम फुलकुमारी भए पनि चाउरी परेका ओठ कमाउँदै निस्केका यी पीडादायी शब्द सुन्दा लाग्छ काँडा जस्तै जर्जर छ उनको जिन्दगी।
नै नदिएर त्यहाँबाट हानेर जम्मै फलियाले हानेर रगतै बनाएर रगत पछि बनाएर त्यहाँबाट भात बाँधेको।
फुलकुमारी पनि एक अभागी आमा हुन् जसले बुढेसकालमा छोराको सहारा होइन, उल्टै छोरालाई सहारा दिएर बचाउनु परेको छ।
म यसो उसो हुँदा झन् यो भोकै हिँड्ने त हो नि,
है, पिर लाउँछ।
भोकै हिँड्ने।
आमालाई आफ्नो भन्दा यिनै छोराको चिन्ता छ, किन पनि छ भने आफैले जन्म दिएको सन्तान हुन् नि उनी।
मैले कोठीको भाउ हो 10 महिना कोठीले गुमुत स्याहारी हमला के अरे, मलाई पनि त पिर पर्छ नि बाउ।
हजुर। जब यस्ता वृद्ध भएका आमा बाबाको आँखामा पीडाले रसाएका आँसुका ढिक्का निस्किन्छन् तब मन थाम्न गाह्रो पर्छ। दुई दिनको चोला भन्छन् नि, दुई दिनको चोला राम्रैसँग बिताउन पाए पो यो जिन्दगीको अर्थ होला त। यो तरिकाले बिताउन परिसकेपछि त्यो जिन्दगीको के अर्थ छ र? यो घरमा आमा र जीवनाथसँगै उनका भाइ पनि बस्छन्। यो परिवारको पीडा यतिमै सीमित छैन दर्शकहरू। भाइ मुटुका बिरामी छन्। थोरै मात्रै हिँडे अथवा अलिकति गाह्रो काम गरे भने ज्यान धान्नै अप्ठ्यारो पर्छ। पैसा भएन, भएको भए उपचार गर्थे होला। उनलाई दाई तपाईँको उपचार भएन भनेर मैले के सोधेको थिएँ? दाई मन बिगारेर रुन थाले। मलाई किन सोधेछु भनेर पछुतो लाग्यो। दर्शकहरू, आज फेरि मैले साँच्चीकै अर्को एउटा ओझेलको खबर तपाईँहरू माझमा ल्याएको छु। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यो विषयमा के गर्न सकिएला, आफ्ना मनका भावनाहरू कमेन्टमा लेख्दै भिडियोलाई लाइक तथा सेयर गर्दै पुरै भिडियो हेरेर साथ दिनुहोला है। हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। तपाईँको नाम के हो नि?
खै के नाम भन्छन्,
बिर्सनु भयो र?
बिर्सिएको।
बिर्सनु भयो है।
अलिअलि मान्छे छ, नाम बताउने उतै आफ्नै आफ्नो छन्, उतै घरतिरै गुल्मी।
तपाईँको नाम बताइदिने मान्छे नि छन्? घरतिर छन्।
यो त
तपाईँको घर कहाँ हो र?
गुल्मी भन्छन्, आजभोलि चाहिँ यतै पाल्पातिर हो।
पाल्पातिरै हो आजभोलि।
त्यही बाहिर देशको कम पर्छ यो ठाउँमा,
बाहिर देशको के पर्छ अरे?
थाहा पाइन्छ यस्तो छ भन्ने कुरा।
ए अँ। अनि तपाईँ त कहिले कहाँ कहिले कहाँ बस्दै हिँड्दै डुल्दै गर्नुहुन्छ अरे हो? तपाईँ ठ्याक्कै बस्ने ठाउँ कहाँ हो?
यहीँ बस्छु, यहीँ सुत्छु, यहीँ।
ए यहीँ सुत्नुहुन्छ। अनि फेरि कहाँ कहाँ डुल्नुहुन्छ अरे फेरि होइन? डुल्न कहाँ कहाँ जानुहुन्छ? गाउँतिर जानुहुन्छ?
गाउँतिर त्यतै त्यतै कता कता।
कहिले कहिले त्यतै नै बस्नुहुन्छ? बस भन्छन्।
तिनीहरूले कुसुन्डे नुवाकोट।
अँ अँ। घरमा को को हुनुहुन्छ?
बा बित्नु भएको, आमा यिनै हुन् के अरे।
अँ अँ।
तथ्यपथ कसैलाई तँ को होस् म को हुँ भन्ने कुरा त छँदै छैन। त्यही अलिअलि दुःख सुख गर्ने, खाने बस्ने।
ए तपाईँले काम चाहिँ के के गर्न सक्नुहुन्छ?
काम त खास केही पनि गरिन्न। नरोपाको नरोपा बनै थियो के अरे, अहिले चाहिँ कमाइ गरेको छ। अब बाटो पिच भएको छैन, डोलर फालेको छ।
ए अँ हजुर।
डोलरको धेरै अकसो थियो।
अँ। खास घर कहाँ हो कि तपाईँको ठ्याक्कै भन्नु न? घर गुल्मी हो कि पर्वत हो कि पाल्पा हो कि कहाँ हो?
त्यतै त्यतै चिने गुल्मी पर्वत स्याङ्जादेखि देखिने ठाउँमा तिन जिल्ला तिन अञ्चलको कम परेको यो ठाउँमा।
ए त्यस्तोमा हो। ए अनि तपाईँको हातमा पनि साङ्लो लगाइदिएको रहेछ है, यस पुरै साँचो बन्द गरेर राखेको, यो के भएर हो?
आफ्नै खाँचो हो के नि यो त यहीँको तापक्रम पनि हो, भारतको एउटा हो, नेपालको एउटा हो।
एउटा भारतको एउटा नेपालको हो।
सरकारको हो,
यो सरकारले लगाइदिएको हो,
पुलिसले लगाएको।
यो पुलिसले लगाइदियो। के गल्ती गर्नु थियो तपाईँले?
त्यहीँ यही जिल्लामा गएको नि, दोभान चौकी, तानसेन थाना, बुटोल थाना,
अँ अँ
कहीँ छाउनीको क्याम्प, छत्ताको दोकान छैन भन्छन्।
अँ हजुर। अनि यो खोलिदिने भने के गर्नुहुन्छ तपाईँले?
खोल्ने भने के के गर्ने हो र? आफ्नै आफैले खाने बस्ने, कहीँ जाने, आफ्नै सम्झियाको हेप गर्ने, आफ्नै बाटो जाने पनि तापक्रम यो खोलाको चौथी सालको कम परेको हामीलाई।
अँ ए ए भनेपछि यो खोलिदिने हो भने तपाईँले अरूलाई हान्ने पनि गर्नुहुन्छ अरे क्या हो?
खोइ कसलाई आजसम्म हामी आफैले पिटाइ खाएको पनि थाहा छ।
हजुर। तपाईँलाई
कहीँ बाटोमा पिटेको हो।
पिटेका हुन् है? ए तपाईँले कसैलाई पिट्नु भएको छैन?
खै पिटेको छैन अहिलेसम्म, थाहा छैन।
थाहा छैन है।
म आफै आफैले पिटाइ खाएको।
तपाईँ यस्तो अवस्थामा हुनुहुन्छ अरे भन्ने सुनेर आएको के हामी चाहिँ होइन? अनि तपाईँलाई कोही अलि राम्रो ठाउँमा राखेर अलि होइन उपचार भयो भने अझै जाति हुन्थ्यो कि भनेर चाहिँ आएको के रे? जाने हो हामीसँग र?
खै कहाँ जाने हो र? अर्जियाको बाटो अलिक कमै भएको छ अब त।
अर्ज्याको बाटो कहाँ हो त अर्ज्या भनेको?
कहीँ जग्गा, कहीँ बाटो, कहीँ त्यस्तै। अब गोरु छैन, खेत जोत्न पर्छ,
ए अँ
कोदालो छैन, आफूले आफैले खन्न पर्छ।
हजुर हजुर।
कुरा त्यही हो।
यो फुकाइदिए हुन्थ्यो भन्ने चाहिँ होला नि मनमा होइन त? यो सबै यो साङ्लोले गेडिसकेछ तपाईँको है?
यो के अरे आफ्नै बा भएदेखि बाको खबर हो के अरे।
अँ
बा छैनन्, कहीँ टाढै छन्, कतै छन्, शिलाङ छन्, कोही कोही घरै छन्, यहाँ आइपुगेका छैनन्।
अँ हजुर
तपाईँहरू यहाँ आइपुग्नु भएको छ, तपाईँहरूसित बातचित गरेको कुरा हो।
हजुर। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओजेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हो रेशम बोहरा। यति बेला म पाल्पा जिल्लाबाट अत्यन्तै दुःखदायी भिडियो सामग्री तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। एकजना दाई जीवनाथ न्यौपाने, जो विगत लामो समयदेखि मानसिक रूपमा विक्षिप्त हुनुहुँदो रहेछ र मानसिक रोग भन्दा बित्तिकै तपाईँ हामी धेरैलाई थाहा हुन्छ र यसका लक्षण के हुन्, यो भइसकेपछि के हुन्छ र यसको पीडा स्वयं बिरामीले कसरी भोग्छ र त्यसको पीडा घर परिवारले कसरी भोग्छ, सायद अब मैले यसको व्याख्या विश्लेषण गर्नु आवश्यक छैन। हामीले सुन्यौँ कि जीवनाथ दाईको घर पनि छ, उहाँको आफ्ना आफन्तहरू पनि हुनुहुन्छ, तर यो रोग यस्तो रोग हो कि त्यो घर छ छैन, आफन्त छ छैन, त्यो मतलब उहाँलाई छैन।
उहाँलाई मात्र होइन दर्शकहरू, हामी यहाँ आएर बुझ्दै गर्दाखेरि लाग्छ कि उहाँको मतलब पनि आफ्ना आफन्तहरू कसैलाई छैन। एउटा नेपालीमा एउटा उखान पनि छ नि दर्शकहरू, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। सायद जीवनाथ दाई राम्रो भइदिएको भए आज सबै हुन्थ्यो होला उहाँको अघि पछि, तर उहाँको अवस्था राम्रो नहुँदै गर्दा कोही पनि छैनन्। आमा हुनुहुन्छ, अहिले जीवनको उत्तरार्धमा हुनुहुन्छ। छोरा नातिहरूको पालन पोषणमा संरक्षणमा बाँच्नुपर्ने र यो उत्तरार्धका दिनहरू कटाउनु पर्ने यो उमेरमा 52 वर्षको आफ्नो छोरालाई सम्हालेर राख्ने प्रयत्न त गर्नुभएको छ, तर बिचरा कसरी सक्नुहुन्छ र सम्हालेर राख्नलाई पनि। बच्चालाई त सम्हाल्न गाह्रो छ अहिले भने, त्यो पनि मानसिक रोगी र यति ठुलो उमेर भइसकेको छोरालाई सम्हाल्न गाह्रो त छँदैछ, तर आमाको मन हो नि दर्शकहरू, मान्दैन मनले। आमा, बुढेसकालमा दुःख पाउनुभएछ नि
हजुर, दुःख पाएँ मैले, बेसै दुःख पाएँ बाउ, दुःख पाएँ। यो छोराले कहिले आज राम्रै छ, भोलि फेरि अर्कै बिगार्न हुन्छ यो, यसले मार्छु पनि भन्छ मलाई, तँलाई मारेर फाल्न पाए कस्तो हुँदो पनि भन्छ यसले मलाई।
तपाईँलाई? हजुर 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 हजुर
अरूलाई त कुरा गर्न परेन, अरूको त केही कुरा गर्न परेन, बाटामा हिँड्नेलाई पनि त्यही चाल हो।
हजुर।
त्यस्तो छ यसको बानी व्यवहार। यसलाई उपचार गर्ने मान्छेलाई साह्रै धर्म हुन्छ, साह्रै धर्म।
त्यही भएर हात बाँधिदिनु भएको हजुरलाई कुटेर?
त्यही मलाई पिट्न खोज्थ्यो के अरे, तर फेरि पिटेको पनि हो, अस्पताल लगेका पनि हुन्। अरूहरूलाई पिटेर, अरूहरूलाई देख्नै नभएर यहाँ मेला आउनेलाई काम गर्न आउन बोलाउनु पऱ्यो नि, हामीले त नसकेर हो।
हजुर हो
तिनलाई यहाँ काम नगर ए फल्ना हो, यस्तो काम नगर यहाँ भनेर टेक्नै नदिएर त्यहाँबाट हानेर जम्मै फलियाले हानेर रगतै बनाएर, रगत पछि बनाएर त्यहाँबाट भात बाँधेको 15 गते असार हो बाउ पोहोरको।
हजुर
अझै फुकाएको छैन, फुकाउँदै दारी कपाल गर्दै बल्ल बल्ल गर्ने हो, त्यहाँबाट फेरि बाँधिदिने हो।
हजुर।
त्यस्तो भएको छ। अब हुने हुनामा अब कति कुरा गरौँ, धेरै कुरा गरे पनि त्यो
तपाईँले सबै स्याहार सुसार गर्ने, यहाँ बस्नुभयो भने, घरमा बस्नुभयो भने तपाईँले नै हो।
म आफैले हो, म आफैले हो। अरूले कसले गर्छ र, कसले खान दिन्छ, कसले पकाएर खान दिन्छ, कसले के गर्छ।
तपाईँको छोरा छोरीहरू त छन् होला नि?
छोरा छन् के अरे, भए पनि अब आफ्नै व्यवस्था गरेर बसिया।
अरू क्या अरू छुट्टिएर बसेछन्, मतलब छैन यहाँको?
आफ्नै व्यवस्था छैन, मतलब छैन, मतलब भए यो चाल हुन्थ्यो र छैन।
के के गर्नुपर्छ नि दाइको लागि हजुरले आमा?
मैले अब खाना दिन पऱ्यो, यस्तो नगर भन्न म आफैलाई हान्न खोज्छ। नबोली नबोली खान दिने हो, बस्ने हो बाबु, के भनौँ र, बोल्न हुन्न के अरे। अब आज हो भोलि हो, कालको केही उ भएको छैन के अरे, थाहा छैन।
हजुर हजुर
म यसो उसो हुँदा झन् यो भोकै हिँड्ने त हो नि,
है, पिर लाउँछ।
भोकै हिँड्ने हो, भोकै हिँड्ने हो। अब यसले खान पाउनु अब कोही घाउ दुःख छ। 10 महिनाको सिंहले
अरू छोराहरूले चाहिँ आमा भोज हिँड्नुहोस् हामीसँगै बस्नुहोस् भन्नुहुन्न तपाईँलाई?
पुरै छैनन्, ती कुरा छैनन्, तिनी कुरा कुरै नगरे पनि हुन्छ।
अनि उहाँ चाहिँ यस्तै गरेर हिँड्नुहुन्छ, अनि आउनुहुन्छ बेलुकी आउनुहुन्छ कि कहिलेकाहीँ उतै पनि हराउनुहुन्छ?
बेलुकी यहाँ आउँछ, कहिले कहिले आउँछ, कहिले कहिले कहाँ गयो बस्यो भन्नुपर्छ।
अब हामी पनि यहाँसम्म आयौँ, आमालाई साह्रै दुःख छ यो उमेरमा भन्ने थाहा पाएर, होइन आमा? हामीले के गरिदिए हुन्थ्यो अथवा हाम्रो यो भिडियो हेर्ने दर्शकहरूले अथवा त्यस्तो ठाउँसम्म क्या उहाँलाई जहाँ उपचार गर्न सकिन्छ, जहाँ उहाँ जस्तै मान्छेहरू बस्नुहुन्छ त्यहाँ चाहिँ उपचार हुन्छ, त्यो भनेको उहाँलाई त्यहाँ लगेर राख्नु पाए आमाको पनि कति सजिलो हुन्थ्यो आमालाई पनि भन्ने चाहिँ सपना छ।
सजिलो हुन्थ्यो
आमाको चाहिँ के छ?
मेरो पनि त्यही सपना छ, त्यही छ।
राम्रो ठाउँमा लैदिए हुन्थ्यो मेरो बाबुलाई भन्ने छ।
हुन्थ्यो मेरो बाबुलाई भन्ने छ।
राम्रो ठाउँमा लगेर राम्रो सुरक्षित भएर बसे हुन्थ्यो भन्नु पऱ्यो।
हजुर
मैले कोसीको घाउ हो, 10 महिना कोसियाले गुमुत स्याहारी हुम्ला के अरे।
हजुर
मलाई पनि त पिर पर्छ नि बाउ, पर्दैन पर्छ नि पनि हो, त्यही छ बाउ।
पर्छ नि, पर्छ नि।
अर्थ त के भनौँ र, धेरै कुरा के गरौँ र,
हजुर हजुर।
धेरै कुरा के गरौँ र।
यो भैँसी हो, भैँसी नि पाल्नु रहेछ फेरि।
भैँसी त्यही कान्छा छोराले झुन्डाएको छ, त्यही पनि मैले सक्दिनँ, मैले त सक्दिनँ।
कहिलेदेखि यस्तो बिरामी हुनुभएको?
49 सालका चैतदेखि चैत गर्भ 49 साल।
49 साल।
ए यतिन्जेली दुःख काटेको छु नि बाउ मैले। दुःख त कति पाएछु, कति
हजुर।
कति पाएँ, कति पाएँ दुःख पाएर पनि पाएँ। 49।
उपचारको लागि के के गर्नुभयो हजुरहरूले?
उपचारका लागि त 14जना लामा बसालेँ, तिनलाई त्यत्तिकै पठाउन पनि अलि भएन होला।
हजुर हजुर हजुर
तिनले के के भने के भने त्यो भने जतिको पनि गरियो,
हजुर।
त्यो पनि भएन। बाउ छँदै गोरखपुर पनि लानुभयो,
ए
3 वर्ष दबाई खानुपर्छ भन्यो गोरखपुर प्रकाशले, यसले मानेन।
खानु भएन।
खाना त अलिबार खाँदा राम्रै भयो के अरे, खाना मानेन मानेन।
ए
मलाई सन्चो भयो खान्न भन्ने, घामलाई पिट्न खोज्ने।
दर्शकहरू, आज हामीले पाल्पा जिल्ला तिनौ गाउँपालिका वडा नम्बर 2 को दोभानबाट तपाईँहरू माझमा यी वृद्ध आमाका आँसु देखाएका छौँ, पीडा देखाएका छौँ र जीवनाथ दाईको यो दर्दनाक अवस्था देखाएका छौँ। र मान्छेको जिन्दगी हो नि दर्शकहरू, तर कसरी बाँच्नुपर्छ। दुई दिनको चोला भन्छन् नि, दुई दिनको चोला राम्रैसँग बिताउन पाए पो यो जिन्दगीको अर्थ होला त। यो तरिकाले बिताउन परिसकेपछि त्यो जिन्दगीको के अर्थ छ र? जीवनाथ दाई उमेरको हिसाबले मैले बुझेसम्म 52 वर्षको अहिले पुग्नु भएको छ, जीवन अझै बाँकी छ। तर मलाई आशा छ कि दाईको लागि पनि र आमाको यो आँसु पुछ्नको लागि पनि तपाईँ हामी सबैको सपोर्ट मिल्नेछ। विशेष गरेर दाईको जस्तो समस्यामा पर्नुभएकोहरूको उद्धारको निमित्त नेपालमा धेरै सङ्घ संस्थाहरू खोलिएको छ र धेरै राम्रो काम पनि गरिएको छ। ती सङ्घ संस्थाहरूबाट कुनै न कुनै संस्थाको पक्कै पनि आँखा लाग्नेछ र दाईको उद्धार हुनेछ र आमाको आँसु पुछिनेछन् र सपना पनि पुरा हुनेछ। कुनै राम्रो ठाउँमा राखिदिए म पनि खुसी हुन्छु भनेर पनि आमाले भन्नुभएको छ। पक्कै पनि आमाको सपना पुरा हुनेछ र हामीले चालेको यो पाइला गन्तव्यसम्म पुग्नेछ भन्ने ठुलो अभिलाषा राखेका छौँ। तपाईँले आफ्नो नजिकमा रहेका त्यस्ता सङ्घ संस्थासम्म हाम्रो यो भिडियो पुर्याएर उद्धारको निमित्त पहल गरिदिनु होला, यही अनुरोध गर्न चाहन्छु। र आजको यस विषयबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। नमस्कार। यस्तै यो हात चाहिँ जहिले पनि बाँधेरै हो,
कुरा पनि अहिले भन्नै खोल्दा असार
खोलिदिइहाले के हुन्छ? खोलिदिइहाल्यौँ, ल खोल्यौँ भने के गर्नुहुन्छ?
ल त 500 त
अहिलेलाई डराउनु होला हामीसँग, तर छोडिदिइसकेपछि फेरि हान्ने हुने भडङ भडङ
अहिले त अहिले भडङ भडङ हुन्छ। अलि माने यो यसले के भन्छ हो त्यो।
बाटामा कसैलाई देखेन।
मेरो मुटुको बिरामी छ।
मुटुको बिरामी हुनुहुन्छ, उपचार गर्नु पाउनु भएन।
हजुर, उपचार गर्न मसित पैसा हुन्न,
कति भयो नि यस्तो
सानैदेखि हो
सानैदेखि उपचार गरेको भए त ठिक हुन्थ्यो होला नि होइन?
हुन्थ्यो होला।
कति वर्षको हुनुभयो नि?
अहिले खै कतिको हो त्यस्तै
तपाईँको पनि विवाहबारी यताउति केही भएन हजुर पनि
भएन,
भएन। दाइ पनि बिरामी, तपाईँ पनि बिरामी होइन?
त्यो 35-40को भएँ कि।
हुनुभयो।
पैसा भएको भए त उपचार गरेर ठिक हुन्थ्यो होला नि।
ठिक हुन्थ्यो होला पैसा भयो।
हेर्नु त दर्शकहरू, मैले एउटा केही प्रश्न मात्रै सोधेको थिएँ, उहाँको मनभित्र कति पीडा छ भन्ने कुरा उहाँको यो अनुहारबाटै बुझ्न सकिन्छ। एउटा मान्छेको जिन्दगी भने धेरै रहरहरू हुन्छन्, धेरै सपनाहरू हुन्छन्, तर एउटा बिरामीको कारणले गर्दा त्यही उपचार गर्न त सम्भव भएन भने बाँकी कुराहरू त सपना सपना नै रहेछ। तपाईँ पनि केही गर्न सक्नुहुन्न, आमालाई धेरै दुःख रहेछ है।
धेरै कष्ट छ। बुढी हुनुभयो,
भन्नु न, भन्नु
आमा धेरै बुढी हुनुभयो, अब त्यस्तै छ। मैले के गर्ने, दाइको हालत त्यस्तै छ। अरू दाइहरू कहाँ कहाँ हुनुहुन्छ थाहा छैन।
आउनुहुन्न यहाँ?
आउनु न, आयो भने कहिले वर्षको एक दुई फेर यसो आएर परपरबाट हेर्ने, त्यहाँ फर्किने हो,
रात नै कटाउनुहुन्न?
नै खटाउनु। अब मै बिरामी, दाइको हाल त्यस्तो छ, आमा बुढी हुनुभयो, के गर्ने।